के छ यो भित्र चढेर हेरौँ न। पुरै यत्रो कस्तो डेन्जर होला त मा, पुरै यो पर्खालको यो नै पुरै झरेर यस्तो भएको छ यार मा, फलामको हेर्न यस्तो भएको छ भने। मान्छेको दराजहरू देख्न सकिन्छ, दराजी जस्ताको तस्तै, पुरै सिसाहरू पुरै फुटेको छ यो। मान्छेको टिभीको कभरहरू छ यार, मान्छेको कहाँ घरको टिभीहरू यस्तो अवस्था लास्ट स्टेजमा पुगेको छ। टिभीको खोलहरू मात्र बाँकी छ टिभीको। यो त झन् खत्तम भएको छ यो घर। यता। हेलो, गुड मर्निङ छ सबैजनालाई आजको मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ अहिले बिहानको 9 बजिसकेको छ, म भर्खरै होटलबाट जस निस्केको छु। आज मेरो प्लान चाहिँ अहिले म पहिला खाजासाजा खान्छु। अनि आज मेरो प्लान भनेको चाहिँ के हुन्छ भन्दाखेरि यहाँबाट आज म अहिले यो किभको जुन चाहिँ यो गाउँ एरिया छ म त्यहाँ जानेछु। अनि यो जुन चाहिँ यो रसियाले फर्स्ट टाइम यहाँ अकुपाई गर्दाखेरि इन्टर गरेको थियो रसियन आर्मी आएको त्यो गाउँमा जानेछु। अनि रसियन आर्मीले कति त्यो ठाउँ कतिको भत्काएको छ, त्यो घरहरू पुरै बिल्डिङहरू भत्काएको, मान्छे जो सयौँ मान्छेहरू मारेको ठाउँ छ त्यहाँ, म त्यहाँ जानेछु। अनि हेर्नेछु कतिको डिस्ट्रक्सन भएको छ भनेर। अनि यो अरू पनि ठाउँमा जानेछु, सबै कुरा आजको भिडियोमा देखिनेछ। अनि अहिले वेदर चाहिँ जस बिहान ठिक ठिकै छ, त्यस्तो जाडो साडो छैन। जस मान्छेहरू ठ्याक्क बिहान त्यस्तो धेरै हिँडेको पनि देखाएको छैन मान्छे, त्यस्तो उयो छैन, सुनसान सुनसान छ, जाडो पनि छैन त्यस्तो। म चाहिँ बेलुका आएर, किनभने 2 दिन राम्रोसँग सुतेको थिएन, त्यही भएर मजाले सुतेँ हिजो चाहिँ। अनि अब यहाँबाट भनेको पहिला खाजा खान्छु अनि त्यसपछि जान्छु। यहाँबाट कति त्यस्तै 1.5 घन्टाको जर्नी हुनेछ, त्यो म जान लागेको ठाउँ चाहिँ 1.5 घन्टा चान्चुको जर्नी हुनेछ। अब के खानेकुरा खोज्न जाउँ, कुनै यहाँ ब्रेकफास्ट त्यस्तो केही छ कि भनेर। क्याफे छ यहाँ, केही खान्छु म। Hello. I would like to have one Americano and one
Which size do you want?
This one.
Uh-huh.
Yeah.
Coffee more strong or soft?
Soft. And one croissant.
Plain?
Plain.
Uh-huh. All for here?
Yeah, I'm gonna eat here.
Uh-huh. Okay. 99.
99.
Card, cash?
I'll pay by cash.
Uh-huh.
Yes, thank you.
З собою, так?
बाहिर बस्दिनु पर्ला जस्तो। नर्मली कफी खान त खाँदैन, तर भए पनि यो बाहिरतिर आएको टाइममा चाहिँ अलिकति खानु मन लाग्दो रहेछ। छुट्टीतिर चाहिँ मैले यता बाहिरतिर आयो भने चाहिँ किनभने अलिकति खाने उयो हुन्छ, त्यही भएर खान्छु म। नर्मली कफी चाहिँ केही खासै खानु मन लाग्दैन भन्दा नि यो खायो भने चाहिँ मेरो मुख सुक्ने प्रब्लम हुन्छ, त्यही भएर मैले कफी चाहिँ खासै खाँदैन मैले। तर छुट्टी भयो अब जसरी घुम्न आएको टाइमतिर चाहिँ जस आएर खाइन्छ मैले, जस्तै आज हो भने जस्तै यस्तैतिर छुट्टीको टाइमतिर भनौँ न, घरभन्दा बाहिर भएको टाइममा चाहिँ। ओके, सो प्लानमा हल्का स्लाइट चेन्ज भएको छ, किनभने म यहाँबाट पहिला कहाँ जान्छु भन्दाखेरि रसिया र युक्रेनियन को वार भएको त्यो दिमित्रिभका भन्ने रिजन छ, त्यहाँ जाँदैछु। अनि त्यहाँ गएर त्यहाँ कहानी म त्यहाँ गएर भन्नेछु। तर अहिले चाहिँ कस्तो छ भन्दा त्यहाँ चाहिँ फेरि यहाँ ट्रेन लाग्दैन रहेछ, त्यही भएर म यहाँबाट मैले एउटा उबर बोलाएको छु, उबरमा जान्छु म, किनभने यहाँबाट अलिकति गाउँ टाइपको हो, गाउँ हो त्यो, यो किभको गाउँ साइडमा छ, त्यही भएर त्यहाँ चाहिँ ट्रेन नलाग्ने भएर म त्यहाँ कारमा त्यो उबरमा जान्छु। अनि उबरमा गएपछि त्यहाँ गएर के हो कहानी सबै तपाईँहरूलाई देखाउनु चाहिँ एकदमै भयानक छ कहानी, किन भन्दाखेरि त्यहाँको स्टोरी सुन्यो भने सबैको मुटु काम छ। त्यहाँ गएर नै हेर्नेछु के कस्तो भएको भनेर। अनि पुरै एकदमै भयानक छ कहानी। अहिले भिडियो लास्टसम्म हेर्दै गर्नु होला, अनि देखिन्छ सबै कुराहरू। हेलो. Yes, thank you. यहाँबाट चाहिँ कति यो दिमित्रिभका चाहिँ कति 71 किलोमिटर छ यहाँबाट, अनि लगभग 1 घन्टा जस्तो लाग्छ अहिले यहाँबाट पुग्नलाई। अनि यसको कहानी चाहिँ के छ भन्दाखेरि त्यहाँ चाहिँ पहिला रसियन ट्रुपहरू चाहिँ बेलारुसको बोर्डरबाट आउँदाखेरि चाहिँ तिनीहरूले चाहिँ यो मेन किभमा चाहिँ आउनको लागि यिनीहरूले सजिलैसँगले किभ कब्जा गर्नु सक्छ भनेर। जस त्यो र बेलारुसको बोर्डरबाट आएको रहेछ त्यो टाइममा। अनि बेलारुसको बोर्डरबाट आइसके पछाडि यिनीहरूले चाहिँ त्यो सबै एरिया, यो अहिले म जाँदै भएको यो दिमित्रिभका भन्ने ठाउँ अनि योभन्दा पछाडि बुचा, इर्पिन, यो ठाउँहरू चाहिँ पुरै यो किभलाई पुरै घेरेर यिनीहरूले एकैचोटि किभलाई हातमा लिने भन्ने कोसिस गरेको रहेछ। तर त्यो चाहिँ पछि सक्सेस भएन रहेछ, त्यति सजिलो छैन रहेछ भन्ने थाहा भएर तिनीहरूले चाहिँ पछि छोडेर जानु पऱ्यो। किन छोड्नु पऱ्यो सबै अहिले कहानी हामी त्यहाँ गएर भन्नेछु अनि त्यहाँ देखाउनेछु तपाईँहरूलाई। सो म चाहिँ यो 1 घन्टाको जर्नी पछाडि लगभग 71 किलोमिटर पछाडि यहाँ आइसकेको छु। यो चाहिँ अहिले दिमित्रिभका रिजन हो, पुरै यो गाउँ हो एउटा, किभको ठ्याक्क बाहिरी भागमा पर्छ। अनि यहाँ देख्न सकिन्छ कि यो रसियन यो ट्याङ्कहरू पुरै देख्न सकिन्छ। अनि गाउँमा चाहिँ के भएको रहेछ भन्दाखेरि यो ठ्याक्क रसियाको युद्ध सुरु गर्ने टाइममा ठ्याक्क यो गाउँमा चाहिँ बेलारुसबाट, बेलारुस चाहिँ जुन चाहिँ यहाँबाट नजिक छ बोर्डर, त्यहाँबाट रसियन आर्मीहरू बेलारुसबाट यो बोर्डरमा आइसके पछाडि चाहिँ अनि यो पुरै यो गाउँ जति छ अहिले यहाँ यो यसको वरिपरि पुरै गाउँ छ। यो गाउँको वरिपरि सबै गाउँ नै 1 महिनासम्म रसिया आर्मीको कब्जामा रहेछ त्यो टाइममा। अनि कब्जामा भइसके पछाडि अनि यिनीहरूले आफूले अब नसक्ने, अब आफूले कब्जा गर्नु नसक्ने जस्तो देखे पछाडि, किन किभ यिनीहरूले एकैचोटि किभ यहाँबाट नजिक छ अनि किभ यिनीहरूले एकैचोटि कब्जा गर्ने अवस्था नदेखेपछि यिनीहरू जब 1 महिना पछाडि यिनीहरूले छोडेर जान लाग्यो त्यतिखेर यो सबै यो ट्याङ्कहरू जुन चाहिँ देखिरहेको छ यो रसियन ट्याङ्कहरू, यो सबै चाहिँ यो किभको यो युक्रेनी आर्मीहरूले यिनीहरूलाई एम्बुसमा पारेर यो सबै 10 वटा ट्याङ्क छ, 10वटा पुरै एम्बुसमा पारेर यिनीहरूको अवस्था यस्तो बनाएको रहेछ त्यो टाइममा। अनि यो चाहिँ कतिजना रसियन आर्मी चाहिँ यो ट्याङ्कभित्र नै जलेर मरेको भनेर भनेको रहेछ। अनि
Трохи, трохи горить. Все горить, палає. Картоплю спиздили, блядь, десь нашу.
त्यो टाइममा चाहिँ यो पुरै यो जुन चाहिँ देखिरहेको एरियाहरू छ यो सबैतिर छरपष्ट यो लासै लास, रसियन आर्मीको लासै लास थियो त्यो टाइममा। लगभग कति 40जना रसियन आर्मी त्यतिखेर भाग्दा भाग्दै अनि कतिजना यसरी यो ट्याङ्कभित्र नै हुँदा यसरी मारेको भनेर भनेको रहेछ। पुरै देख्न सकिन्छ पुरै रसियन ट्याङ्कहरू, अवस्था यस्तो छ रसियन ट्याङ्कहरूको। यो गाउँमा चाहिँ पुरै कति ठाउँमा चाहिँ रसियन आर्मीहरूले चोरी गरेर पनि चोरी पनि गरेर अनि कतिजना घरमा अब लुटपाट गरेर अनि जस कतिजनालाई यत्तिकै बाटोमा यत्तिकै मान्छे मारिदिने, अन्तिममा जाँदाखेरि चाहिँ यिनीहरू आफ्नै पनि हालत यस्तो बनाएछ। पुरै यो पाट पूर्जा मात्र बाँकी छ। के छ यो भित्र चढेर हेरौँ न। भित्र नै गएर हेर्नुपर्छ क्या, भित्र के रहेछ, भित्र नै गएर हेरौँ कस्तो अवस्था छ यो रसियन ट्याङ्कको अहिले एम्बुसमा परे पछाडि। यो भित्र मान्छे जलेर पनि मरेको थियो। अहिले नि के हो यो लेन्सहरू के होला नि, पुरै चक्काहरू त यस्तो अवस्था छ यार यिनीहरूको, यसको पाङ्राहरू। यसमा चाहिँ यो युक्रेनी भाषामा त्यो ग्लोरी टु युक्रेन भनेर लेखेको रहेछ, मतलब युक्रेनको जित भन्ने हिसाबले त्यसरी लेखाएको रहेछ। अनि जुन चाहिँ अहिले यो जुन चाहिँ मैले हाइवे लिएर आएको छु यो भर्खर यो दिमित्रिभकाबाट यो बोरोट्याङ्का जाने, दिमित्रिभकाबाट बोरोद्याङ्का। यो चाहिँ त्यो टाइममा चाहिँ कति त्यो 2022मा ठ्याक्क रसियाले ठ्याक्क यो एट्याक सुरु गरेको टाइममा चाहिँ सबै यो फ्रन्ट लाइन थियो, यो पुरै यो वार जोन थियो भनौँ न यो एरिया। हुन त अहिले पनि वार जोनै हो, तर त्यो टाइममा चाहिँ यहाँ पुरै जस बाटोभरि जस यो आर्मीहरू हिँड्ने अनि यो ट्याङ्कहरू छेउछेउमा हुने, ट्याङ्कहरू भएको त्यस धेरै मान्छेहरू यो एरियामा मरेको भनेर जिम्मीले भनिरहेको थियो भर्खरै। त्यसको अहिले हामी भन्ने हो भने यो फ्रन्ट लाइनमा नै अहिले त्यो यही हावामा हिँडिरहेको छौँ। अहिले हामी चाहिँ यो बोरोद्याङ्का भन्ने यो सानो गाउँमा आइसकेका छौँ। गाउँ भन्दा नि यो सानो बजार भनौँ, बजार एरिया भन्दो रहेछ यसलाई। तर यो चाहिँ यो बेलारुसबाट नजिकै छ अनि किभबाट त्यस्तै यो पर्छ होला, त्यही 70-80 किलोमिटर जस्तो हुन्छ होला अघिको ठाउँबाट। लगभग हामी कति यहाँ 40 मिनट जस्तो लाग्यो यहाँ आउनुलाई। के यस्तो छ, यो खेत टाइपको छ अनि परतिर सानसानो बजारहरू घरहरू देख्न सकिन्छ। यो साइडमा त केही नै छैन। ठ्याक्क चाहिँ म चाहिँ यो बोरोद्याङ्का एरियामा आइसकेको छु अनि यहाँ चाहिँ यो भत्किएको बिल्डिङहरूबाट चाहिँ यो जुन चाहिँ यो रसियाको मिसाइल स्ट्राइकबाट भएको यो बिल्डिङको यो पुरै पर्खालहरू छ। यसमा चाहिँ यस मान्छेहरूले पेन्टिङ गरेर अनि यिनीहरूको यादमा यस्तो बनाएर राखेको रहेछ यहाँ। सबै यो कुनै घरको यो पुरै पर्खाल हो अनि पर्खालमा यसरी पेन्टिङ गराएर चाहिँ यो ठ्याक्क आएर मान्छेहरूले देखोस् भनेर यस्तो गरेर चाहिँ कुनै यो यसरी राखेको छ, यस्तो छ। अनि यो बोरोद्याङ्का एरिया चाहिँ पुरै यो गाउँमा चाहिँ लगभग 600जना मान्छे चाहिँ मारेको थियो त्यो टाइममा, यो रसियाको जुन चाहिँ यो वारको टाइममा रसिया जतिखेर यो आएको थियो। अनि पुरै गाउँ जति देख्न सकिन्छ, गाउँभन्दा नि यो बजार देख्न सकिन्छ, पुरै यो बजार चाहिँ रसियन आर्मीको कब्जामा थियो त्यो टाइममा। जुन चाहिँ म बसिरहेको यो एरिया छ सबै अहिले यो यहाँ रसियन आर्मी थियो त्यो टाइममा। सो म चाहिँ अहिले यो बुचा यो सानो गाउँमा आइसकेको छु। यहाँ चाहिँ यो याबुलानका स्ट्रिट जुन चाहिँ यहाँ देखिरहेको पुरै यो रोड छ, यो रोडमा चाहिँ के भएको थियो भन्दाखेरि 2022को मार्चमा रसियन आर्मी आएर यहाँ पुरै 458जना मान्छेहरू चाहिँ यहाँको सिभिलियनहरू, यो घरतिर बस्ने मान्छेहरू पुरैलाई गोली हानेर मारेको थियो। यो सबै अहिले रसियन आर्मीहरूले कब्जा गरेको एरियामा छु म अहिले। पछाडि युक्रेनियन आर्मीले पछि फिर्ता लिएको एरिया हो यो। जस यो गाउँ पुरै रसियन आर्मीको कब्जामा थियो। अनि जुन चाहिँ अहिले यो मेन रोड छ, यो स्ट्रिट, यो जुन चाहिँ बाटो, यहाँ नै रसियन आर्मीहरू र जस युक्रेनी आर्मीको जस ठुलो भीषण एउटा त्यो ठुलो वार परेको रहेछ यो टाइममा। Okay, thank you so much.
Ні, Давай я тобі покажу.
एकजना युक्रेनियन बाजेले मलाई देखाउँदै हुनुहुन्छ यहाँ ठाउँ कहाँ हो भनेर, यहाँ घरहरू भत्किएको छ अरे। इङ्ग्लिस चाहिँ आउँदैन थियो, मैले युक्रेनियनमा ट्रान्सलेट गरेर उ त्यो गरेँ, किनभने अघिको ड्राइभरलाई मैले त्यहाँ छोडेर म अब आफै नै गर्छु भनेर, पब्लिक ट्रान्सपोर्टेसन सबै यहाँ राम्रोसँगले पाउँछ, त्यही भएर म आफै गर्छु भनेर ड्राइभरलाई चाहिँ छोडिदिएँ मैले। अनि यहाँ बाजेले जस मलाई लाँदै हुनुहुन्छ। एकदमै त्यतिखेर युद्धमा दर्द, त्यो वारको टाइममा एकदमै खत्तम भएको एरिया यही नै हो। यो पुरै गाउँको यो बाजेले यहाँ देखाउँदै हुनुहुन्छ मलाई। यता छ अरे। ओ यहाँ छ नि त, यहाँ बुलेट होलहरू यार, पुरै यस्तो भएर रहेछ यार यो घर त्यो वारले गर्दाखेरि। पुरै भित्रतिर देखेको पुरै यो बुलेटको निशानहरू हो यो सबै खत्तम भएर रहेछ यो घर त्यो टाइममा। पुरै घरको स्थिति बिजोग छ। अझ नि यहाँ बनाएको छैन रहेछ यो त छोडेको, यो पुरै घरमा कोही नबस्ने रहेछ, पुरै घरै बन्द गरेर हिँडेको रहेछ मान्छे, कोही छैन यहाँ। पुरै ढोका नि बन्द छ जस्तो, पुरै लक लगाएको रहेछ। अरे वाह, यहाँ त अङ्गुर त लटरम्म फलेको रहेछ, टन्न फलेको रहेछ। अङ्गुरहरू स्याउहरू चाहिँ यिनीहरूको जे होस् गार्डनमा यिनीहरूले धेरैको गार्डनतिर राखेको हुने रहेछ। जस्तै यहाँ पनि स्याउहरू देख्न सकिन्छ। स्याउभन्दा यो चाहिँ उयो आरू रहेछ। यहाँ नि अलुचा यस्तो टाइपको छ। के हो यस्तो? अलुचा होस्, अलुचा रहेछ, गुलियो रहेछ यार, ठिक छ। यता चाहिँ के यस्तो बजार लागेको देख्न सकिन्छ, सानो बजार रहेछ यहाँ चाहिँ, तरकारी फलफुलहरू पाउने। तर मान्छेहरू एकदमै मकैहरू, च्याउहरू अनि लसुनहरू बेच्न राखेको रहेछ। यो चाहिँ के हो कि च्याउहरू, यो अरूहरू बेच्न रहेछ। के हो वान this या यसको यो एकवटा मैले लिएँ, यसको कति 35 भनेपछि कति पऱ्यो? लगभग 1 युरो नि परेन, सस्तो रहेछ। तर त्यहाँबाट अलिकति 20 मिनट जस्तोको डिस्टेन्समा पनि इर्पिन भन्ने सिटीमा आएको छु, जुन चाहिँ यो रसियाले एट्याक सुरु गर्दाखेरिको एउटा अर्को हटस्पट भनेको इर्पिन सिटी हो। अनि जुन चाहिँ अहिले यहाँ देखिरहेको छ यो चाहिँ पुरै युक्रेनी आर्मीहरूले ठ्याक्क त्यो रसियाको आर्मी यो साइडबाट आउने, रसियाको आर्मीले उता बुका अघि नैको म अगाडि गएको त्यो मान्छे टन्न मारेको ठाउँ चाहिँ त्यो साइडमा पर्छ। त्यो साइडबाट रसियन आर्मीहरू यता आउँदाखेरि चाहिँ युक्रेन आर्मीहरूले चाहिँ के गरेछ भन्दाखेरि त्यो टाइममा पुरै यसरी यो पुरै सुरुङ खनेको रहेछ त्यतिखेर। किनभने यहाँबाट उताबाट रसियन आर्मीहरू आउँदाखेरि यहाँबाट रोक्नको लागि यहाँको लोकल मान्छेहरूले पनि सहयोग गरेको रहेछ। लोकल मान्छेहरूको सहयोगमा चाहिँ यसरी पुरै सुरुङहरू यसरी खनेर राखेर यहाँ देख्न सकिन्छ। यता सुरुङ खनेर तिनीहरूलाई रोक्नको लागि यहाँ एम्बुसमा पारेको रहेछ रसियन आर्मीहरूलाई त्यहाँ बिचमै। किन भन्दाखेरि मेन यो जुन चाहिँ इर्पिन यो सानो सहर छ, यहाँबाट इनकेस रसियन आर्मीले उता पास भएको सिधै उयो भने यहाँबाट पुग्ने भनेको किप हो। त्यही भएर यिनीहरूले चाहिँ यो सुरुङ खनेर एट्याक गर्ने स्ट्राटेजी बनाएको रहेछ त्यो टाइममा। पुरै सुरुङ देख्न सकिन्छ यहाँ अहिले पनि सुरुङ पुरै यस्तो देख्न सकिन्छ। यो एउटा निशानी भनेर यो झन्डा अनि यहाँ उयो नै राखेको रहेछ। सुरुङ पुरै यहाँ भित्र त छिर्न त के छिर्नु, सुरुङहरू पुरै भित्रभित्र छ। तर यो भित्र अहिले खासै फोहोर छ जस्तो। यो चाहिँ भित्र गएर हेर्छु म। म चाहिँ सुरुङभित्र यो युक्रेनी आर्मीले खनेको सुरुङभित्र छिर्दैछु, कस्तो छ होला भित्र भनेर। अहिले पुरा अँध्यारो छ यार, पुरै घरहरू टाइपकै छ त, पुरै घरै बनाए यत्रो ठुलो छ यार, पुरै घरै छ बनाए, यति हाइटमा घरै बनाएको रहेछ नि। यसरी यिनीहरूले रोक्नको लागि यसरी सुरुङ बनाएर रसियन आर्मीलाई रोक्नलाई यिनीहरूले युक्रेन आर्मीले यसरी सुरुङ बनाएर त्यो टाइममा यस्तो गरेर चाहिँ पुरै एउटा यत्रो हाइटमा छ यार सुरुङ, यत्रो हाइटमा छ। ए डेन्जर हो। तर यहाँ चाहिँ पुरै अब उता जानको लागि चाहिँ अब यो पुरै झाङहरू आएर पुरै जाने बाटो उयो छ। त्यही भएर म यहाँबाट उता चाहिँ जाँदिनँ, किनभने झाङै झाङ छ पुरै, यो आएर जानलाई खास त्यस्तो कम्फर्टेबल छैन, त्यही भएर म जाँदिनँ उता चाहिँ। अनि यो सुरुङको जालो चाहिँ भर्खर म छिरेको सुरुङको जालो चाहिँ पुरै यति एरिया पुरैमा फैलेको छ भनौँ न, यो युक्रेनी आर्मीले खनेको सुरुङको जालो चाहिँ। सुरुङ चाहिँ पुरै यतातिर पनि देख्न सकिन्छ, पुरै लामो रहेछ त्यो सुरुङ एउटामा, यहाँबाट पनि छ पुरै। यो आफ्नो देशलाई बचाउनुको लागि जो धेरै हत्कण्डा अप्नाएर रहेछ भनौँ न।
अनि जुन चाहिँ घरहरू छ सबै यो इर्पिन भन्ने सहरमा हो। अहिले भर्खरै सुरुङको यतापट्टि जुन चाहिँ यो सबैतिर यो फाइट पर्दाखेरि यो रसियन र युक्रेनियन आर्मीको पुरै वार हुँदाखेरि यो एकदमै हटस्पट हो। अनि पुरै बाटोमै पुरै स्ट्रिटमै पुरै मान्छेको लासै लास अनि मान्छेहरू आर्मीको लासै लास भएको थियो त्यो टाइममा। अनि यो घरहरू सबै त्यो टाइममाकै यो यस भग्नावशेषहरू छ देखिन्छ। यता पुरै खतम छ। यो भित्र गएर हेर्छु म के छ कसो छ भनेर। लगभग किनभने भित्र त बनाइसकेको अवस्था होला। पुरै यस्तो छ यार। यो गोलीको निशानहरू सबै देख्न सकिन्छ। अहिले मान्छेहरूले फोहोर गर्ने ठाउँमा परिणत भएको छ यो मान्छेको घर। यस्तो छ। यो जतिखेर पनि झर्न सक्छ। यो पुरै यस्तो छ, यो पुरै तलतिर झर्न लाग्यो सर, के भयो भने त झरिहाल्छ होला। यस्तो छ। यो एरियामा पुरै देख्न सकिन्छ, किनभनेदेखि यो बुचा अघि म गएको बुचा र बुचामा चाहिँ यो केही घर रिनोभेट, धेरै घर रिनोभेट भए पनि, लगभग सबै घर रिनोभेट भए पनि, धेरै धेरै घर रिनोभेट भए पनि, तर यो इर्पिनमा चाहिँ अझ नै घरहरू रिनोभेट हुन बाँकी छ अरे। त्यही भएर यहाँ अझ नै देख्न सकिन्छ कि घरहरूको हालत यस्तो छ यो वार टाइमको। यो त झन् खत्तम भएको छ यो घर। यता मान्छेको टिभीको कभरहरू छ यार। मान्छेको कहाँ घरको टिभीहरू यस्तो अवस्था लास्ट स्टेजमा पुगेको छ। टिभीको खोलहरू मात्र बाँकी छ टिभीको। अनि यहाँबाट देख्न सकिन्छ कस्तो अवस्था छ भनेर। यो रसिया र युक्रेनको युद्धको टाइममा यस्तो भएको छ घरको अवस्थाहरू। मान्छेको खाटहरू जस्ताको तस्तै छ, खत्तम अवस्था छ है घरहरूको। मान्छेको बाथरुमहरू आयो, यो किचन रहेछ। यस्तो बिजोक छ। मान्छेको दराजहरू देख्न सकिन्छ, दराजी जस्ताको तस्तै, पुरै सिसाहरू पुरै फुटेको छ। यो पुरै पर्खाल उयो भएर यो सयौँ मान्छे मरेको सहर हो। यहाँ कति मान्छे मऱ्यो भने यसमा यो घरमा चाहिँ मलाई कम्प्लिट थाहा भएन, तर त्यो बिल्डिङमा चाहिँ 60 जना मान्छे मरेको रे। यो माथि जुन देखिरहेको छ यो घरमा नि कति मान्छे मऱ्यो यो चाहिँ थाहा भएन मलाई। पुरै देख्न सकिन्छ, पुरै यो मिसाइल एट्याकबाट यस्तो भएको जस्तो देखिन्छ। यो मान्छे टिभीको खोल मात्र बाँकी छ यार। अकिरा रे, पहिला हाम्रो नि टिभी अकिरा नै थियो, त्यही कम्पनीको रहेछ, जापानिज कम्पनी हो। पुरै भग्नावशेष मात्र बाँकी छ, पुरै बिजोग छ यार। अनि यहाँ देख्न सकिन्छ मेन चाहिँ यस्तो अवस्था छ घरको यार। पुरै मिसाइल एट्याकबाट पुरै भर्याङदेखि लिएर पुरै चरामचुरुम पार्दैछ। जस भर्याङदेखि लिएर पुरै कम्प्लिटली डिस्ट्रोय भएको छ यो। यो चाहिँ अहिले रसिया र युक्रेनी सेनाहरूको एकदमै हाई टेन्स वार भएको एरियामा छु म चाहिँ अहिले, यो इर्पिन भन्ने एरियामा। यस्तो देख्न सकिन्छ पुरै भित्र मिसाइल एट्याकबाट भएको घरहरू, पुरै बुलेट होलहरू देख्न सकिन्छ। पुरै यो गोलीको गोली नै गोलीहरू भएको देखिन्छ, किनभने यहाँ चाहिँ युक्रेनी आर्मीहरू फर्स्टमा भएको अनि रसियन आर्मी उताबाट आइसके पछाडि जुन चाहिँ त्यो अहिलेको त्यो सुरुङबाट नै अलि यता आइसके पछाडिको टाइमको हो। किनभने भित्र चाहिँ सिभिलियनहरू पनि थियो अनि युक्रेनी आर्मीहरू पनि लुकेर बसेको थियो अरे त्यो टाइममा। अनि त्यो गोलीबारी हुँदाखेरि चाहिँ त्यो बुलेटको होलहरू पुरै एरियातिर देख्न सकिन्छ। झ्याल त एउटै बाँकी छैन, ल एउटै झ्याल बाँकी छैन। अनि पुरै यहाँको अवस्था यस्तो देख्न सकिन्छ है, पुरै सिसै सिसा छ, बिजोग छ एरिया। यस्तो छ।
पुरै मिसाइलले हानेर यस्तो अवस्था बनाइदिएछ यार। मान्छेको घरको ढोकाहरू देख्न सकिन्छ है। टोइलेटको ढोका होला यो। यस्तो बिजोग भएको यार। पुरै कालो नै देखिन्छ यता। पुरै मिसाइल एट्याकबाट केही बाँकी छैन यार, सबै खत्तम बनाएको छ। अनि यहाँ एक साइडमा चाहिँ ब्याङ्क थियो अरे, यो साइडमा पक्कै पनि यतातिर हुन सकिन्छ। यो चाहिँ ब्याङ्कको अफिस जस्तो देख्न सकिन्छ, किनभने यो ऱ्याप्सेलिन ब्याङ्कै के को साइन हो यो लोगो। यो पक्कै पनि अफिसको के डेस्क सेक्स होला। यहाँ अझ नि यो ब्याङ्कको यो डिपोजिट स्लिप देख्न सकिन्छ। यो ब्याङ्क भएर यहाँ ब्याङ्कको डिपोजिट स्लिपहरू छरपष्ट देख्न सकिन्छ। ब्याङ्कको स्टाफहरू पनि मरेको थियो अरे त्यो टाइममा काम गरिरहेको स्टाफहरू। ढोकाको बिजोग छ। पुरै दराजहरू यताउता। ल्यापटपको अवस्था यस्तो भएको छ यार। ल्यापटपको अवस्था यस्तो बनाएको छ यहाँ। सिरियसली। यो कोही मान्छे आउने मान्छेको जुत्ता बस्छ, जुत्ताको हालत यस्तो छ है। ओ, यहाँबाट त पुरै छानै तल झरेर छ यार, जतिखेर पनि झर्न सक्छ यो नि। पुरै यस्तो छ। यो मान्छेको ढोका रहेछ। ढोका त्यतिखेर मान्छे ढोका यताउता गर्थ्यो होला। तर यस्तो एट्याकबाट नि जस युक्रेन अहिलेसम्म टिकिरहेको छ यार वारमा भन्नु न। पुरै यत्रो कस्तो डेन्जर होला त मा, पुरै यो पर्खालको यो नै पुरै झरेर यस्तो भएको छ यार मा, फलामको हेर्न यस्तो भएको छ भने। पुरै छ्यालब्याल भएको छ यिनीहरू। मान्छेको जुत्ताहरू छरपष्ट देख्न सकिन्छ। मान्छेको किचन थियो होला यो। यो डाइनिङ टेबल जस्तो छ यो। डाइनिङ टेबल रहेछ यो। एसीको अवस्था यस्तो छ है ल। यो दराजहरू होला यो। यस्तो छ। पुरै यो ब्याङ्कको नै एरिया जस्तो छ, किनभने ब्याङ्कको स्टेटमेन्टहरू जस्तो लाग्यो मलाई यो। ब्याङ्कको यो अकाउन्टिङ राखेको पनि देख्न सकिन्छ। पुरै नयाँ छ कपी। यो लेख्ने मान्छे के हो होला? पुरै नयाँ छ कपी ल। फर्स्टको दुई पेज मात्र लेखाएको रहेछ, त्यसपछि छैन।
यस्तो छ। 60 जना मान्छे यही भित्र मरेको थियो त्यो टाइममा। त्यो पहिला मिसाइल एट्याक हुँदाखेरि चाहिँ 60 जना मरेको, अनि पछाडि युक्रेनी आर्मीहरू आएर यो रसियन आर्मीसँग एट्याक भएको चाहिँ युक्रेनी आर्मीहरू पछि यहाँ लुकेर बसेर एट्याक गरेको, त्यो चाहिँ छुट्टै कहानी हो फेरि। यस्तो छ पुरै भर्याङको अवस्था यस्तो छ यार। यो घर कतिखेर भत्किन्छ थाहा छैन। मैले अहिले धरापमै छु म नि अहिले यहाँ। यस्तो बनाएको छ यार हालत माथि। इन्टेन्स फाइट भएको थियो यो टाइममा। यही हो, झर्छ क्या हो। यो फाइट पर्दाखेरिको सिसाहरू पुरै यता पनि देख्न सकिन्छ, यो गोलीबारी हुँदाको सिसाहरू। के को यो प्वालहरू देख्न सकिन्छ, पक्कै नै बुलेटहरू होलहरू देख्न सकिन्छ त्यही। के रहेछ यो? यो सर्टिफिकेट छ। यस्तो भएको थियो त्यो टाइममा, जस हेर्दाखेरि जस खतम लाग्छ, अलिकति खल्लो लाग्यो। पुरै यहाँबाट देख्न सकिन्छ कस्तो बिजोग छ जस। पुरै इन्टेन्स भएको ठाउँ यार यो, पुरै युद्धले क्षतिग्रस्त भएको ठाउँ। माथि जाउँ अझै के छ। यो घर पनि यो माथि यो पनि कतिखेर झर्छ थाहा छैन, पुरै यस्तो छ। यस्तो रिस्क हो यार। यस्तो छ हालत। झ्यालहरू पुरै फुटेर पर्खालहरू हेर्नु देखिन्छ, पर्खालहरू त यस्तो भएको छ भित्ताहरू, पर्खालहरू, पर्खाल भन्नाले यो घरको वाल त यस्तो देख्न सकिन्छ है।
यस्तो छ पुरै। यो नि चिरा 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 परेको छ, यो नि झर्न सक्छ यार। झ्यालको अवस्था, झ्यालहरू यस्तो छ। यो बन्दुकको गोलीको तोपहरू छ भित्ताभरि नै। यस्तो बनाएको छ यो मिसाइल एट्याकले गर्दाखेरि। बिजोग छ यार सब सामानहरू झरेर, ढोकाहरूको अवस्था यस्तो छ। लगभग यो सब एरिया नै लगभग घरहरू सबैको अवस्था त्यस्तै देख्न सकिन्छ। यो परतिर भयो, यिनीहरूतिर नि अवस्था राम्रो छैन, सबैको त्यस्तै खाले छ। यो घरको नै पुरै अवस्था खतम छ। जिन्दगीमा कहिले देखाएको थिएन यस्तो यार। पुरै यस्तो छ, पुरै लक गरेर राखेको रहेछ यो चाहिँ। पुरै भूत घर जस्तो देखिरहेको छ। अब मान्छे कोही बस्दैन यता, पछि पक्कै नि नयाँ बनाए पछाडि चाहिँ बसिन्छ होला। अहिले पनि यो ड्रोनहरू यताउता उडिरहेको हुन्छ, मिसाइलको यो अलार्महरू जस बजिरहेको हुन्छ। यिनीहरूको यहाँ एउटा एप हुने रहेछ, एयर अलर्ट भन्ने। त्यसमा जस मिसाइल आउनुभन्दा अगाडि जस त्यहाँ नोटिफिकेसन अलार्म बज्छ। त्यो मेरो फोनमा नि बजेको छ दुई तिनचोटि। तर रिस्की छ यार, तर जे भयो नि यहाँ